भन्नु खोजेको कोही न केही स्वार्थ मतलबले बसेका हुन्छ नि त। तर यहाँ हेर्नुहोस्, सबैजना each and every single soul, irrespective of तपाईँको एज, यहाँ कुनै एज बार छैन।
छैन,
यहाँ 80 वर्षको हजुरआमा पनि अघि मैले देखिरहेको थिएँ, सँगै काम गरिराख्नु भएको थियो होइन। यहाँ चाहिँ के दिउँ भन्ने मात्रै हिसाबले आउनुभएको व्यक्तिहरू चाहिँ हामीले भेटिरहेका छौँ क्या। के गरौँ होइन, केही नसके तापनि एउटै ढुङ्गै मात्रै बोकेर भए पनि सहयोग गरौँ
जसरी अपेक्षा गर्नुभएको छ तपाईँले त्यो अनुसार आएको छ कि छैन?
होइन। एकदमै 100% डेफिनेटली आएको छ। यदि त्यो नआएको भए यत्रो तपाईँको इन्फ्रास्ट्रक्चर कसरी बन्थ्यो? धरानमा 98 दिनमा कोखाको पानी कसरी झर्थ्यो होला? यो यत्रो संरक्षण, यो संरचना जुन बनिरहेछ, आज त धरान उपमहानगरपालिकालाई त यो एउटा प्रपर्टीको रूपमा प्लस भएर आएको छ नि। समग्रमा फाइदा कसलाई भएको छ भन्दा त हामी धरानवासीलाई फाइदा भएको छ नि होइन। यो कुरा चाहिँ धराने जनताले चाहिँ बुझ्नुपर्छ। हाम्रो टेम्पू चलेको छ, हाम्रो सफारी चलेको छ, हाम्रो केही नभए पनि यहाँ मकै बेचेर भए पनि दिनको 1000-1500 कमाउने हाम्रो त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ।
छ, जीविकोपार्जन गरिराखेको
जीविकोपार्जन गरिरहनु भएको छ नि त, कसैमा डिपेन्डेन्ट हुनु भएको छैन नि त उहाँहरू होइन।
हो,
भनेपछि हरेकले चाहिँ एउटा रोजगारी पनि सृजना गरेको छ
तर हामी भन्न सकिरहेका छैनौँ नि त।
होइन। त्यो त भन्नु नपर्ने कुरै होइन जस्तो लाग्छ मलाई त। यो त सबैको आँखा खुल्लै छ त, सबैको कान खुल्लै छ, देखिरहेको छौँ त, प्र्याक्टिकल रूपमा देखिरहेका छौँ। हिजो भाने चोकदेखि यो ओसो पार्कसम्म कतिवटा टेम्पू चल्थ्यो, कतिवटा गाडी चल्थ्यो, आज कतिवटा चलेको छ।
जनप्रतिनिधिले यसलाई चाहिँ कपी गरेर अथवा उहाँको नेतृत्व भए अझ राम्रो हुन्थ्यो नि त।
त्यो उहाँहरूले गरिदिनु भयो भने चाहिँ सुनमा सुगन्धै हुन्थ्यो।
आज माथि प्रधानमन्त्री अर्थात् माथि चाहिँ नै राष्ट्रपतिले एक बेल्चा मात्रै हानेदेखि मेचेदेखि महाकालीसम्म बेल्चा चल्थ्यो होला, विकास कति हुन्थ्यो होला,
हजुर, तर त्यो दिन पनि आउनु धेरै टाढो छ जस्तो लाग्दैन मलाई। नयाँ नेतृत्व त डेफिनेटली चाहिन्छ नै होइन, किनभने कुनै पनि कन्ट्री डेभलप हुनुको लागि एउटा हेल्दी भिजन हुनु पर्यो होइन, एउटा नयाँ सोच हुनु पर्यो, नयाँ कन्सेप्ट हुनु पर्यो। त्यसकारण नेतृत्व त चेन्ज हुनै पर्छ, हुनै पर्छ।
हुनैपर्छ भनेपछि।
पुराना नेतृत्वले यो देशमा हुनेवाला केही पनि छैन। हाम्रो देशलाई अगाडि बढाउनु छ, हाम्रो देशलाई भोलि श्रीलङ्का बनाउनु छैन, हाम्रो देशलाई भोलि बङ्गलादेश बनाउनु छैन भने परिवर्तन भन्ने कुरा आउनुपर्छ।
दर्शकवृन्द, प्रचण्ड घाम लागिराखेको छ र पनि श्रमदाताहरूलाई त्यो घामले पोलिराखेको छैन। त्यो तातो हुन्छ नि, त्यो तातोलाई यति बेला पानीमा खुट्टा चपल्दै त्यो तातोलाई चाहिँ नि सेलाउने काम यति बेला श्रमदाताहरूले गरिराख्नु भएको छ। कतिपय श्रमदाताहरू चाहिँ यसरी यता ढुङ्गातिर आएर चाहिँ सेलमा बसिराख्नु भएको छ भने कति चाहिँ पारी दाताहरूले बनाइदिनु भएका जति पनि हाम्रा छन् संरचनाहरू, ती संरचनामा गएर यति बेला उहाँहरू शीतलता लिइराख्नु भएको पनि तपाईँहरूले देखिरहनु भएको छ अगाडि। र एकैछिनमा जुन तपाईँले अगाडिपट्टिको यो ग्याबिङ जाली देख्न सक्नुहुन्छ, यो चिल्ड्रेन पार्कको प्रवेश गेटको ठिक पश्चिमपट्टिको भागको एकैछिनमा यो संरचनालाई चाहिँ उहाँहरूले खडा गर्न सफल हुनुभएको छ भने अझै पनि माथि यो बिचमा चिल्ड्रेन पार्कको यो पश्चिमपट्टिको भागमा उहाँहरूले लगाउने काम गरिराख्नु भएको छ। यो चान्चुने कुरा होइन दर्शकवृन्द, अहिले एकैछिनमा यहाँ दशौं लाखको काम यति बेला यहाँ निर्माण सम्पन्न भएको छ, संरचनाले पूर्णता पाएको छ दर्शकवृन्द। अरू अरू अफिसियली कामहरूमा जसरी खट्नुहुन्छ नि, एकदमै खटिराखेको हामी देख्छौँ, त्यहाँ र यहाँ चाहिँ खट्दा फरक चाहिँ के रहेछ गाइस?
हजुर हजुर, अफिसियली खट्ने भनेको चाहिँ आफ्नो लागि हो, त्यो चाहिँ आफ्नो रोजीरोटीको लागि हो होइन। यो भनेको चाहिँ समाजको लागि, आफ्नो देशको लागि।
त्यो अफिसियली पनि तपाईँले समाजकै लागि गरिराख्नु भएको हुन्छ क्या?
समाजको लागि गरे तापनि त्योबाट त के हामी आय आर्जनको एउटा आय आर्जन गर्ने हिसाबले गरिरहेका हुन्छौँ नि त, त्यो चाहिँ अलिक कमर्सियल भयो। तर यो खटाइ भनेको चाहिँ यो चाहिँ स्वतः आफ्नो मनभित्रबाट आउने खटाइ प्लस यसको सेटिस्फ्याक्सन, यसको सन्तुष्टि नै अलग्गै हुन्छ।
चाहिँ नितान्त
र यो भनेको चाहिँ आफ्नो गाउँ बनाउन, आफ्नो समाज बनाउन, आफ्नो देश निर्माण गर्नका लागि र without expectation of any return, यसमा चाहिँ हामी केही कुराको पनि रिटर्नको चाहिँ अपेक्षा राख्दैनौँ। यो चाहिँ आफ्नो, यो चाहिँ सिर्फ दिने कुरा मात्रै रहन्छ यसमा चाहिँ।
हामी खालि दिन्छौँ, दिएपछि अवश्य नै आफ्नो लागि अथवा देशको लागि अथवा समग्र धरानको लागि केही न केही फेरि
ज्यू, आफ्नो ठाउँ बनाउन, आफ्नो गाउँ बनाउन, आफ्नो देश निर्माण गर्नका लागि र त्यो रिटर्नमा आएको जुन सन्तुष्टि जुन छ, त्यो सन्तुष्टि चाहिँ कुनै पनि कुरासँग चाहिँ तुलना गर्न सकिँदैन। त्यो चाहिँ satisfaction of the highest kind भन्छ नि, एकदमै उच्च स्तरीयको चाहिँ सन्तुष्टि, यसमा नै आनन्द छ।
खालि दिन्छौँ भन्नुभयो नि तपाईँले होइन?
हजुर
अघि पनि रिटर्न आउन त आउँछ, तर आफ्नो लागि मात्रै आउँदैन दिएको कुरा होइन, समग्र देशको लागि आउँछ होइन?
हजुर, त्यो चाहिँ समग्र देशको लागि। हजुर हजुर,
कतिको आनन्द आउँछ होला है?
एकदमै आनन्द लाग्छ। अब दिनभरि काम गरिन्छ देशको लागि, अब केही नभए पनि हप्ताको एक दिन आफ्नो देशको लागि, आफ्नो माटोको लागि जुन भनिन्छ, अब घर गएर खलक्क नुहाएर घुप्लुक्कै सिरानीमा टाउको पऱ्यो भने एकैचोटि भोलिपल्टको दिन बिहान हुन्छ। त्यो जस्तो आनन्दको निन्द्रा केहीमा पनि पाइँदैन।
यसो भन्दै गर्दाखेरि यो श्रमदान त विकास त हुन्छ नै हुन्छ होइन?
हजुर
त्यो त हामीले विगत 2.5 वर्षदेखि गरेर आएको देखि पनि सकेका छौँ।
ज्यू, हजुर,
के के फाइदा चाहिँ रहेछन् के खास चाहिँ यो निःशुल्क
फाइदा धेरै कुराबाट फाइदा छ। एक त यसले तपाईँलाई फिजिकली फिट बनाउँछ, अर्को कुरा यसले एकदमै मेन्टली फिट बनाउँछ क्या। किनभने हामी हप्ताको 8 घन्टा काम गर्छौँ, 6 डेज अ विक, र हाम्रो फोकसिङ भनेको टोटली काममा हुन्छ। तर हाम्रो जुन माइन्डलाई रिल्याक्सेसन गर्नुपर्ने हामीसँग फुर्सद हुँदैन क्या। तर यो कुराले चाहिँ के गर्दो रहेछ भन्दाखेरि physically as well as mentally हाम्रो चाहिँ दुइटै चलिरहेको हुन्छ नि त। गर्दाखेरि चाहिँ यसले हामीलाई फिजिकली पनि फिट बनाउँछ, मेन्टली पनि फिट बनाउँछ।
सामाजिक हिसाबमा पनि जोड्छ होला यसले,
सामाजिक हिसाबले त डेफिनेटली जोडी नै हाल्यो, त्यसमा there is no doubt होइन। अब सामाजिक हिसाबले जोडिन्छ, नयाँ नयाँ साथीभाइ चिनिन्छ होइन, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू जो आउनुहुन्छ उहाँहरूसँग इन्टरेक्सन हुन्छ। धरानको मात्रै नभएर नेपाल अधिराज्यभरिकै यहाँनिर चाहिँ विभिन्न ठाउँबाट आउनुभएका प्रतिनिधिहरूसँग भेट हुन्छ। त्यसको फेरि अर्कै एउटा मजा छ क्या, एक्ज्याक्ट अर्को आनन्द छ।
फेरि त्यसको चाहिँ फाल्टो आनन्द छ।
फेरि
जस्तो अब यो अभियानमा आएर जोडिनु र अथवा कुनै
आलु बेच्ने नियतले बसेका हुन्छन् होला होइन, भन्नु खोजेको कोही न केही स्वार्थ मतलबले बसेका हुन्छन् नि त। तर यहाँ हेर्नुहोस्, सबैजना each and every single soul, irrespective of तपाईँको एज, यहाँ कुनै एज बार छैन।
छैन
यहाँ 80 वर्षको हजुरआमा पनि अघि मैले देखिरहेको थिएँ, सँगै काम गरिराख्नु भएको थियो होइन। गर्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ कसैले पनि के पाउँछु भन्ने भावना लिएर आएकै छैन क्या।
यहाँ।
यहाँ चाहिँ के दिउँ भन्ने मात्रै हिसाबले आउनुभएको व्यक्तिहरू चाहिँ हामीले भेटिरहेका छौँ क्या। के गरौँ होइन, केही नसके तापनि एउटै ढुङ्गै मात्रै बोकेर भए पनि सहयोग गरौँ, एक बोतल पानी नै बाँडेर भए पनि सहयोग गरौँ भन्ने त्यो भावना, निस्वार्थ भावना लिएर चाहिँ जोडिनु भएको चाहिँ व्यक्तिहरूको चाहिँ हाट हो क्या यो चाहिँ।
हजुर
भनेपछि त्यो हाट र यो हाटमा चाहिँ त्यतिको चाहिँ डिफ्रेन्सेस चाहिँ हामी पाउन सक्छौँ।
हजुर, आजसम्म श्रमदान गर्दाखेरि यसको हुन्छ नि रिजल्ट तपाईँले अपेक्षा गरे अनुसार, जसरी अपेक्षा गर्नुभएको छ तपाईँले त्यो अनुसार आएको छ कि छैन?
हजुर, होइन, एकदमै 100% डेफिनेटली आएको छ। यदि त्यो नआएको भए यत्रो तपाईँको इन्फ्रास्ट्रक्चर कसरी बन्थ्यो? धरानमा 98 दिनमा कोखाको पानी कसरी झर्थ्यो होला? यो यत्रो संरक्षण, यो संरचना जुन बनिरहेछ, आज त धरान उपमहानगरपालिकालाई त यो एउटा प्रपर्टीको रूपमा प्लस भएर आएको छ नि, आय स्रोत पनि भएको छ, राज्यको ढुकुटी पनि बढेको छ।
राज्यको 5 पैसा
यसले धरानको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले रोजगारी पनि पाउनु भएको छ। र सबैभन्दा ठुलो कुरा होइन, हामी एउटा पर्यटन क्षेत्रसँग आबद्ध भएको मान्छे, हामी यत्रो रेस्टुरेन्ट बिजनेस गऱ्यौँ, हामीले यत्रो धरानमा हस्पिटालिटी इन्डस्ट्री हामीले 25 वर्षदेखि चलाएका थियौँ। तर धरानमा 4वटा मन्दिर बाहेक के थियो त भन्दाखेरि आज यो श्रम संस्कृति पार्कले धरानमा केही नभए पनि 2000-3000 पर्यटक त डेली भित्राएको छ। त्यसमा 5% मात्रै धरानमा बस्दिनु हुँदा पनि हाम्रो होटल व्यवसाय चलेको छ, हाम्रो यातायात व्यवसाय चलेको छ। भनेपछि समग्रमा फाइदा कसलाई भएको छ भन्दा त हामी धरानवासीलाई फाइदा भएको छ नि, होइन? यो कुरा चाहिँ धराने जनताले चाहिँ बुझ्नुपर्छ। हाम्रो टेम्पू चलेको छ, हाम्रो सफारी चलेको छ, हाम्रो केही नभए पनि यहाँ मकै बेचेर भए पनि दिनको 1000-1500 कमाउने हाम्रो त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ।
छ, जीविकोपार्जन गरिराखेको
जीविकोपार्जन गरिरहनु भएको छ नि त, कसैमा डिपेन्डेन्ट हुनु भएको छैन नि त उहाँहरू, होइन?
हो।
भनेपछि हरेकले चाहिँ एउटा रोजगारी पनि सृजना गरेको छ, जसले इन टर्न कलेक्टिभली धरानको आय स्रोत बढेको छ नि।
भनेपछि श्रमदानबाट बनेका संरचनाहरूले खालि फगत एउटा संरचना मात्रै बन्यो भन्ने होइन रहेछ,
होइन, डेफिनेटली हुँदै होइन। यो जसले यो कन्सेप्ट सोच्नु भएको छ उहाँहरू टोटली रङ हुनुहुन्छ। यसले समग्र धरानको विकास गरेको छ,
तर हामी भन्न सकिरहेका छैनौँ नि त।
होइन? त्यो त भन्नु नपर्ने कुरै होइन जस्तो लाग्छ मलाई त। यो त सबैको आँखा खुल्लै छ त, सबैको कान खुल्लै छ, देखिरहेको छौँ त, प्र्याक्टिकल रूपमा देखिरहेका छौँ।
हजुर
हिजो भाने चोकदेखि यो ओसो पार्कसम्म कतिवटा टेम्पू चल्थ्यो, कतिवटा गाडी चल्थ्यो, आज कतिवटा चलेको छ। आज यहाँ चाहिँ तपाईँको हिजो टर भएर बस्नेहरूले आज एउटा सिस्टमेटिक ढङ्गले एउटा तपाईँको चाहिँ एउटा के नभए पनि महिनाको 15-20 हजार रुपियाँ भए पनि कमाएर गरेर त खानु भएको छ नि त। त्यसले के गरेको छ भन्दाखेरि जो हिजो हामी अरूमा डिपेन्डेन्ट भएर चाहिँ हामी बसेका थियौँ त्योहरूलाई चाहिँ इन्डिपेन्डेन्ट बनाएको छ क्या। आज धरानको यो कुराले चाहिँ यो कुरामा कन्ट्रिब्युसन गरेको छ क्या।
हजुर, कतिको गर्व लाग्छ हजुरलाई?
एकदमै गर्व लाग्छ, प्राउड टु बी अ धराने यो मामलामा चाहिँ एकदमै गर्व लाग्छ।
हजुर हजुर,
यो कुरामा चाहिँ जहाँ पनि जान्छौँ धरानको यही कुराको वर्णन हुन्छ। हामी केही महिना अगाडि सिक्किम गएका थियौँ, हाम्रो फ्रेन्ड्स अफ धराने भन्ने एउटा संस्थाबाट चाहिँ त्यहाँ बाढी पीडितहरूलाई सहयोग गर्नु जाँदाखेरि र चुङथाङ भन्ने चाहिँ हामी एउटा ग्राउन्ड जिरो भन्ने ठाउँमा चाहिँ हामीले त्यहाँ 25-30वटा परिवारलाई चाहिँ डाइरेक्टली उहाँहरूको हातमा चाहिँ राहत दिनु जाँदाखेरि पनि धरान भन्ने बित्तिकै यही कुरा निक्लेको थियो क्या। तपाईँको सिलिगुडीदेखि हामी दार्जिलिङ हुँदै तपाईँको चाहिँ गान्तोकसम्म पुग्दाखेरि पनि बाटोमा पनि कहाँबाट आउनुभएको, धरानबाट आउनुभएको। तपाईँहरूको त श्रम संस्कृतिको चाहिँ श्रमको सहर भनेर जुन धरानको पहिचान छ त्यो सुन्नु पाउँदा चाहिँ एकदमै गर्व लाग्छ।
अहिले त धरानमा मात्रै होइन, धरानमा केन्द्रित छ, तर अहिले विकेन्द्रित भएर श्रमहरू विभिन्न ठाउँमा धनकुटामा देखिराखेको छ, इलाममा देखिएको छ, इटहरीतिर देखिएको छ।
हजुर, एक्ज्याक्टली हो नि, यो अभ्यास अरूले पनि कपी गर्दैछन् नि त।
तर अझ जनप्रतिनिधिले यसलाई चाहिँ कपी गरेर अथवा उहाँको नेतृत्व भए अझ राम्रो हुन्थ्यो नि त।
त्यो उहाँहरूले गरिदिनु भयो भने चाहिँ सुनमा सुगन्धै हुन्थ्यो।
आज माथि प्रधानमन्त्री अर्थात् माझी जैने राष्ट्रपतिले एक बेल्चा मात्रै हानेदेखि मेचेदेखि महाकालीसम्म बेल्चा चल्थ्यो होला, विकास कति हुन्थ्यो होला।
हजुर, तर त्यो दिन पनि आउनु धेरै टाढो छ जस्तो लाग्दैन मलाई। त्यो दिन पनि आउनु धेरै टाढो छ जस्तो लाग्दैन। किन भन्दाखेरि धरानले सिकायो नि त, धरानले जे कुरा पनि धरानले सिकाउँछ क्या।
प्रधानमन्त्री नै हर्क साम्पाङ हुन्छ होला नि।
भनेपछि यदि भोलिका दिनमा चाहिँ नै प्रधानमन्त्री अथवा राष्ट्रपतिले बेल्चा एक ठाउँ चलाउँछ भने मेचेदेखि महाकालीसम्म काहीँ न काहीँ जनता उठेर श्रमदानमा हिँड्छन्।
डेफिनेटली हुन्छ, डेफिनेटली हुन्छ।
ए, त्यो त हर्क साम्पाङको अभियानमा चलाउनु त हुँदैन।
हाम्रो अमेरिकाको एउटा प्रेसिडेन्टले भन्नुभएको थियो नि त, ask not what you can do for your, ask not what your country can do for you, ask what you can do for your country भनेर चाहिँ हाम्रो चाहिँ जोन एफ केनेडीले भन्नुभएको थियो नि। त्यही कुरा हो क्या। देशले मलाई के दिन्छ भनेर सोच्नु भएन, मैले के देशलाई के दिन्छु भन्ने चाहिँ सोच राख्यो भने हाम्रो राष्ट्रपति, हाम्रो प्रधानमन्त्री, हाम्रो जुनसुकै मन्त्री होस्, उहाँहरूले यो अभियानमा जोडिनु भयो भने राष्ट्र निर्माण हुनु कति पनि बेर लाग्दैन।
अब यसरी भन्दै गर्दाखेरि हाम्रो माथि नेतृत्व त केही सीमित मान्छे छन् होइन, घुमी फेरि उहाँहरूले नै मन्त्री प्रधानमन्त्री खानुहुन्छ होइन, उहाँहरूदेखि यो सम्भव होला तपाईँले जसरी भनिराख्नु भयो कि अथवा अर्को नेतृत्व आउनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ,
हजुर हजुर हजुर। नयाँ नेतृत्व त डेफिनेटली चाहिन्छ नै होइन, किनभने कुनै पनि कन्ट्री डेभलप हुनुको लागि एउटा हेल्दी भिजन हुनु पर्यो होइन, एउटा नयाँ सोच हुनु पर्यो, नयाँ कन्सेप्ट हुनु पर्यो। त्यसकारण नेतृत्व त चेन्ज हुनै पर्छ, हुनै पर्छ
हुनैपर्छ। भनेपछि माथि दुई चारजना तीबाट आशा अलिक कमै छ तपाईँको भनाइमा।
होइन। आशा त अब हामी के चाहिँ गरौँ र, यत्रो वर्ष देख्यौँ त, हेऱ्यौँ त
6 पल्ट प्रधानमन्त्री त हाम्रो शेरबहादुर देउबा नै हुनुभएछ, अब 7 पल्ट खाने होला होइन।
होइन, हामीले सबै नेताहरूलाई देख्यौँ त, खै त भयो के त? त्यसकारण अब चाहिँ नेतृत्व परिवर्तन हुनुपर्छ डेफिनेटली। तपाईँको माथि चाहिँ माथिदेखि तलसम्म हामी त भन्छौँ अझ गाउँपालिकाको पनि नेतृत्व चेन्ज हुनुपर्छ, यङ जेनेरेसन आउनुपर्छ, एजुकेटेड मान्छे आउनुपर्छ, भिजन भएको मान्छे आउनुपर्छ होइन। त्यस्तो व्यक्तित्वहरूको चाहिँ यो देशलाई खाँचो छ, त्यस्तो युवा नेतृत्वहरूको चाहिँ यो देशलाई खाँचो छ
तर यो संस्कार छ, चिर्न समय लाग्ला नि त अब होइन।
होइन। अब धेरै बेर लाग्दैन, जनता सचेत भइसकेका छन्, मान्छे कन्सियस भइसकेका छन्।
भन्छन् बुढो गोरुले गाई ओगट्यो भन्छन् नि त, त्यस्तै भइराखेको छ अहिले त।
हजुर हजुर, होइन भएकै हो त, यो त भएकै हो, हामीले देखि नै रहेको छौँ त। अब यहाँ त के छ भन्दाखेरि बोल्नु मात्रै नसकेको हो नि त, कतिजना युवाहरूले बोल्नु मात्रै नसकेको,
बोल्न मात्रै नसकेको थाहा छ।
मनमा सबैलाई थाहा छ। अब नेतृत्व परिवर्तन हुनुपर्छ, यो पुराना नेतृत्वले यो देशमा हुनेवाला केही पनि छैन। हाम्रो देशलाई अगाडि बढाउनु छ, हाम्रो देशलाई भोलि श्रीलङ्का बनाउनु छैन, हाम्रो देशलाई भोलि बङ्गलादेश बनाउनु छैन भने परिवर्तन भन्ने कुरा आउनुपर्छ। Definitely there has to be a change in the power, there has to be the change in the administration.
भनेपछि धरानमा हर्क साम्पाङले केही गर्न खोजिराखेका छन् यो भन्न सकिन्छ।
हजुर एकदमै डेफिनेटली, why not? यो त देखिरहेछौँ त हामीले। हर्क साम्पाङले कसको लागि गरेको हो त? तपाईँ हाम्रो लागि गरेको होइन। हामीले बुझ्नुपर्ने जरुरी यो छ क्या, हर्क साम्पाङले आफ्नो लागि गरेको हो र? हर्क साम्पाङले यो पाक आफ्नो घरमा लाने हो र? होइन नि। तर उहाँले त एउटा लिडरसिप दिनुभएको हो नि त, उहाँले त एउटा इनिसिएसन दिनुभएको हो कि श्रमदानबाट पनि हामीले चाहिँ यसरी बनाउनु सक्दै रहेछौँ, पोसिबल रहेछ भन्ने कुरा चाहिँ एउटा प्र्याक्टिकल रूपमा उहाँले गरेर देखाउनु भएको हो नि त। भनेपछि हामीले त्यो नेतृत्वको कदर गर्ने कि नगर्ने कुरा त्यति मात्रै हो। र सबैले बुझेका छन् कि यो चाहिँ एउटा इनिसिएसन लिएर उहाँले जे जति गर्नु भएको छ धरानको विकासको लागि गर्नुभएको हो नि त। र हर्क साम्पाङले मात्रै होइन, भोलि जुनसुकै नेतृत्व आओस्, धरानको विकासको लागि काम गरोस्, हाम्रो साथ र सहयोग दिल खोलेर उहाँलाई हुनेछ। डजन्ट म्याटर जुनसुकै पार्टी होस्, मतलब भएन, चाहियो धरानको विकास।
को आउँछ को जान्छ, खालि चाहियो हामीलाई काम, विकास चाहियो।
We want development of Dharan. समग्रमा जुनसुकै पार्टीको नेतृत्व आओस् मतलब भएन, तर हर्क साम्पाङ जस्तो डेडिकेटेड हुनु पर्यो, भिजन हुनु पर्यो र प्र्याक्टिकली गरेर देखाउनु पर्यो। अफिसको राउन्ड टेबलमा बसेर घुमेर रातो डट पेनले सिग्नेचर गरेर मात्रै चाहिँ तपाईँको चाहिँ धरान बन्दैन। साथसाथ यसरी हरेक ठाउँमा प्र्याक्टिकली आफै जोडिएर, आफै इनिसिएसन लिएर, आफै अरूलाई मोटिभेट गरेर नेतृत्व दिनु सक्नुभयो भने भोलि जुनसुकै नेतृत्व आयो भने पनि हामी सङ्घ संस्थाको प्रतिनिधिहरू दिल खोलेर उहाँहरूलाई सहयोग गर्नेछौँ। तर आउनु चाहिँ पर्यो र यो ढाँचाले काम चाहिँ हुनु पर्यो।
अब नेतृत्वमा हामी अन्तिममा छौँ। नेतृत्वमा तपाईँको अलिकति स्वास्थ्यको हिसाबले पनि अलिकति हेल्दी हुनुपर्ने रहेछ, यङ पनि हुनुपर्ने रहेछ कि क्या हो?
होइन, यङ पनि हुनुपर्छ,
आज हर्क साम्पाङकै ठाउँमा 80 वर्ष अथवा 70 वर्ष अथवा 60-50 वर्ष भनौँ न उमेरको यदि भएदेखि यति यो खालको भिजन ल्याएर पनि सम्भव हुँदैन थियो होला नि त।
होइन, स्वास्थ्य हुनुपर्छ।
फेरि
स्वास्थ्य चाहिँ फिजिकली पनि स्वास्थ्य हुनुपर्छ र मेन्टली पनि स्वास्थ्य हुनुपर्छ, दुईटैमा हेल्दी हुनु पर्यो।
दुइटै हुनुपर्छ।
फिजिकली मात्रै स्ट्रङ भएर मेन्टली तपाईँ पुवर हुनुभयो भने के काम? तपाईँ मेन्टली स्ट्रङ हुनुहुन्छ, फिजिकली हुनु भएन भने कसरी तपाईँ एक्जाम्पल सेट गर्नुहुन्छ त?
त्यसको कामै छैन। मेयर हर्क साम्पाङलाई चाहिँ कसरी लिनुहुन्छ?
उहाँ दुईटै कुरालाई उहाँले ब्यालेन्स गरेर हिँड्नुहुन्छ। उहाँ यङ पनि हुनुहुन्छ, उहाँ फिजिकली पनि स्ट्रङ हुनुहुन्छ। हामी सँगसँगै यहाँ थाक्यौँ, हामी थाकेर बसिरहेको छौँ। उहाँलाई हेर्नु न, खोलामा हामी 7 बजेदेखि काम गरेको 5 घन्टा भयो, हामी थाकिसकेको छौँ हेर्नुहोस्।
दगुरेको दगुरे थाकिसकेका छौँ,
तर उहाँ खोलामा उफ्रिरहनु भएको छ, तराइरहनु भएको छ, छिच्याइरहनु भएको छ, मान्छेलाई प्रोत्साहन गरिराख्नु भएको छ, आफै ढुङ्गा उचालिराख्नु भएको छ।
काम पनि गरिराख्नु भएको छ,
भनेपछि उहाँ फिजिकली पनि स्ट्रङ हुनुहुन्छ, उहाँ मेन्टली पनि स्ट्रङ हुनुहुन्छ। हेल्दी माइन्ड चाहिन्छ क्या, हेल्दी बडी मात्रै भएर भएन।
चाहिन्छ। अब जनताले यो पनि बुझ्नु पर्यो होइन?
होइन, बुझ्नुपर्छ जनताले।
अब जनतै त होला नि, कस्तो नेतृत्व हामीले चाहिँ चुन्ने, हामी माथा पठाउने भने
होइन, जनता नै सबै कुरा हो, जनता नै सबै कुरा हो।
हामीले अब लिडरसिप चाहिँ अलिकति अनहेल्दी होइन हुन्छ नि, भिजन नभएको हामीले चुनेर फेरि अपेक्षा चाहिँ फेरि अर्को राख्यौँ भने त्यो पनि त भइराखेको छ।
त्यो त दुर्दशा हुन्छ, फेरि अर्को एक्सिडेन्ट हुन्छ धरानको लागि। अब पनि हामीले त्यो कुरा रिपिट गऱ्यौँ भने अब चाहिँ धरानको लागि ठुलो दुर्घटना हुन्छ। त्यसकारण अब हामीले छान्दाखेरि हामी एकदमै चुजी भएर एकदमै सही नेतृत्व कसको छ, कसको हेल्दी माइन्ड छ, कसको फिजिकली पनि उहाँ हेल्दी हुनुहुन्छ र सबैभन्दा ठुलो कुरा भिजन हुनु पर्यो कि। जसको भिजन छैन उसले के देश विकास गर्छ? भिजन चाहिँ हुनु पर्यो। यो कुरा चाहिँ अब हामी आम जनताले चाहिँ बुझ्नुपर्ने एकदमै आवश्यक छ क्या।
अच्छा, धरानमा मात्रै होइन, देशव्यापीमै यो हुनु पर्यो,
धरानमा मात्रै होइन, देशव्यापी मात्रै होइन, वर्ल्ड वाइड।
वर्ल्ड वाइज।
तपाईँ हेर्नुहोस् न, सबै विदेशमा पनि नेतृत्व परिवर्तन कसको हातमा जाँदैछ? यङ्स्टर्सहरूको हातमा जाँदैछ नि। अमेरिकामा हेर्नुहोस्, कमला ह्यारिसको जस्तो मान्छेको नेतृत्व आइरहेको छ। हरेक ठाउँमा हेर्नुहोस् न, अहिले प्राय विदेशमा धेरै ठाउँमा प्रेसिडेन्टहरू 40 भन्दा बिलाका छन्। किन? उहाँहरू हेल्दी हुनुहुन्छ नि त, फिजिकली हेल्दी हुनुहुन्छ, मेन्टली हेल्दी हुनुहुन्छ, भिजन छ उहाँहरूकोमा, काम गर्ने कपेसिटी छ। 12 घन्टाको ठाउँमा 18 घन्टा काम गर्ने त्यो उहाँहरूकोमा त्यो जिल छ। तर अब पनि हामीले पुरानै नेतृत्व, उमेर कटेका, डाँडा कटेकाहरूलाई छान्यौँ भने हाम्रो देश, हाम्रो धरान अब चाहिँ ठुलो दुर्घटनामा पर्नु जान्छ जस्तो लाग्छ।
अनहेल्दी नेतृत्वले हाम्रो देश विकास आफै अनहेल्दी छौँ, त्यही भएर देश चाहिँ हेल्दी बनाउँछ भन्नेमा हामी त्योमा छैनौँ।
डेफिनेटली हामीलाई नै अनहेल्दी बनाउँछ। छैनौँ।
के भन्न चाहनुहुन्छ अन्तिममा जनताहरूलाई, सचेत नागरिकहरूलाई सचेत बनाउनको लागि?
जनताहरूलाई, सचेत नागरिकहरूलाई यही भन्न चाहन्छु कि हामी सबैजना धरानको विकासमा जुटौँ, होइन? यो कुनै एक व्यक्तिले आफ्नो स्वार्थको लागि गरेको होइन। यहाँनिर मैले अघि पनि भने, भोलिको नेतृत्वमा जोसुकै आओस्, तर यो सरको काम गर्नु पर्यो। हामी सपोर्ट गरौँ उहाँलाई, तर ओभरअल धरानको डेभलपमेन्ट हुनु पर्यो। हामी सबै धरान विकास प्रेमी युवाहरू हो, सचेत युवाहरू हो, त्यसकारण धरानको विकास चाहिँ हुनु पर्यो कि। र यो विकासको गर्ने क्रममा चाहिँ आउनुहोस्, सबैजना हातेमालो गरौँ, विगतका तिता मिठा कुराहरूलाई बिर्सौँ, होइन? एउटा नयाँपन, एउटा नयाँ सोच ल्याउँ, धरानको युवाहरू एक हौँ, होइन? हामी जस्तो सङ्घ संस्था हाँक्ने नेतृत्वहरूले आफ्नो पोलिसिजहरूलाई अब पनि रिफाइन गरेर एउटा नयाँ पोजिटिभ सोच र एउटा कन्स्ट्रक्टिभ सोच राखेर चाहिँ अगाडि बढौँ। त्यो गर्यो भने हाम्रो धरान नेपालको टप सिटी हुन कति पनि बेर लाग्दैन। यो नै मेरो सन्देश। Thank you so much.
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो सचेत धरानी समूहका सदस्य, होप धरानका अध्यक्ष निश्चल पलिखेलज्यू। उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ। दर्शक महानुभाव, कस्तो लाग्यो? र अहिलेलाई भने चाहिँ जुन चाहिँ काम भइराखेको छ यो चिल्ड्रेन पार्ककै आसपासमा, अहिले यहाँनिर आम श्रमदाताहरू यहाँ हामी काम कम देखिरहेका छौँ। कहाँ जानुभयो भनेर तपाईँहरूले भनिराख्नु भएको होला। श्रमदाताहरू माथि मुभ भइसक्नु भएको छ, माथि गइसक्नु भएको छ। दर्शक महानुभाव, हामी यहाँ एकैछिन काम गर्दाखेरि उहाँहरूले यहाँ रहेको जति पनि कामलाई चाहिँ सकाएर केही कामहरूलाई चाहिँ उहाँहरूले गर्ने भनेर चाहिँ यति बेला बाँकी धेरै जस्तो चाहिँ श्रमदाताहरू चाहिँ माथि गइसक्नु भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हेर्दा हेर्दै जसरी विगतमा चाहिँ यो चिल्ड्रेन पार्क थियो त्योभन्दा अझै राम्रो चिल्ड्रेन पार्क बन्नेवालामा पक्कै पनि हामी ढुक्क भएर बस्न सक्छौँ अब भने, किनभने यस्ता यस्ता संरचनाहरू यहाँ चाहिँ लागेका छन्, संरचनाहरू खडा भएको छन्। त्यसो भएको हुनाले गर्दाखेरि पनि हामी यो भन्न सक्छौँ दर्शक महानुभाव, यहाँ रिटेनिङ वाल हाल्नको लागि चाहिँ यति बेला तयारी अवस्थामा छ भने दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यसरी जाली अहिले एकैछिनमा उहाँले यो जाली चाहिँ लगाउन सफल हुनुभएको छ दर्शकवृन्द।
साथीहरू खतरा खतरा
अब बाँकी एउटा मात्रै हो यहाँ सर, यहाँ के माथि अर्को लेयर पनि बस्छ फेरि?
अब एउटा मात्र बाँकी होइन। अब यो लगाएर यति नै होला, माथि गइसक्नु भएको छ।
ए यहाँ लगाउने हो, त्यस पछाडि माथि मुभ हुन्छ। ओहो ल हेर्नुहोस् दर्शक महानुभाव, यहाँ लागिसकेको रहेछ, यहाँ जाली लागिसक्यो हेर्नुहोस् है दर्शक महानुभाव। ल जाली यहाँ लागिसकेको अवस्था छ। केही काम श्रमदाताहरू हामीलाई यहाँ देखिरहेका छौँ।